यो मेलम्ची खानेपानी परियोजनामा भिम उपाध्यायलाई 4,22,34,000 भ्रष्टाचार गरेको आरोप लाग्यो, के भन्नुहुन्छ सर यो विषयमा?
अलि थोरै भयो कि भ्रष्टाचार, योभन्दा धेरै भ्रष्टाचार गरेको हुनुपर्छ मेरो अनुमानमा। भिम उपाध्यायजीको ले जुन जुन कुरा उठाउनुहुन्छ ती सबै कुरा ठिकै हो, तर एउटा कुरा उहाँले हिन्दू राष्ट्र लाद्ने क्रममा गैर हिन्दूमाथिको आरोप, त्यही हिसाब किताबले पपुलर जनश्रमदानको श्रमका नायक भएर के अरे पानी ल्याउँदै गरेको हर्क साङपाङको पनि विरोध गर्न पुगेको चाहिँ के अरे के भन्छ हाम्रा के अरे हर्क साङपाङको विरोध गर्नु भनेको भिम उपाध्यायको नस्लीय चरित्र हो क्या, नस्लवादी हुन् क्या, अर्थात् ब्राह्मणवादी सोच हो क्या, होइन?
हजुर।
त्यो र हिन्दू धर्म कट्टरपन्थी चिज हो र कोही पनि कट्टरपन्थी हुनु हुँदैन, अर्थात् कट्टरपन्थी आफ्नो धर्म र आफ्नो आस्थाप्रति कट्टर हुनु हो, तर त्यो धर्म र आस्थालाई लिएर अर्को समुदायलाई प्रहार गर्ने जुन काम हो नि त्यो निकृष्ट काम हुन्छ।
आदरणीय दर्शकवृन्द नमस्कार। कुनै बेला धरानका मेयर हर्क साम्पाङको विरोध गरिरहने भिम उपाध्याय विरुद्ध अख्तियार दुरुपयोग अनुसन्धान आयोगले मेलम्ची खानेपानी परियोजनामा भ्रष्टाचार गरेको आरोपमा अदालतमा मुद्दा दायर गरेको छ। हामी यसै विषयमा कुराकानी गर्नेछौँ। आज हामीसँग कुराकानी गर्नको लागि राजनैतिक विश्लेषक तथा अधिवक्ता किवाङ हाङ राई हुनुहुन्छ। यहाँलाई स्वागत छ सर।
धन्यवाद।
हजुर, के भन्नुहुन्छ सर, जस्तो यो मेलम्ची खानेपानी परियोजनामा भिम उपाध्यायलाई 4,22,34,000 भ्रष्टाचार गरेको आरोप लाग्यो, के भन्नुहुन्छ सर यो विषयमा?
अलि थोरै भयो कि भ्रष्टाचार, योभन्दा धेरै भ्रष्टाचार गरेको हुनुपर्छ मेरो अनुमानमा, किनकि नेपालका हरेक भ्रष्टाचारका काण्डहरू, हरेक भ्रष्टाचारका इस्युहरू चाहिँ माथि चाहिँ मेरो सूक्ष्म निगरानी छ, मैले हेर्ने गरेको छु है।
हजुर हजुर,
र 8 अरब को चाहिँ के अरे 71 करोडको चाहिँ के अरे योजनामा 1 अरब 63 करोडको भ्रष्टाचार भयो भन्ने खालको चाहिँ यो रिपोर्ट आएछ।
ठेक्कामा। हजुर।
यो कता कता अलिकति असन्तुलित जस्तो लाग्यो मलाई। प्रत्येक योजनामा विकास कार्यभन्दा बेसी भ्रष्टाचार हुन्छ क्या नेपालमा। सबैभन्दा नेपालको भ्रष्टाचार चाहिँ नेपालको दीर्घ रोग हो, यो महाक्यान्सर हो, यो 5औं स्टेजको क्यान्सर हो भ्रष्टाचार भनेको नेपालको। यो भ्रष्टाचारलाई निर्मूल नगरिकन चाहिँ नेपालको उन्मुक्ति हुँदैन। त्यसले गर्दा हिजोदेखि आजसम्म भ्रष्टाचार गर्नेहरू सबैलाई चाहिँ कटघरामा उभाएर सजाय दिएर यिनीहरूका सम्पत्ति असुल गरेर, फेरि यहाँ भ्रष्टाचारीहरू कस्तो छन् भने सबै चाहिँ के अरे विदेशमा पैसा जम्मा गर्छन्, नेपालमा हुँदैन। भोलिको दिनमा कुनै बेला भ्रष्टाचारको फाइल खुल्छ भन्ने चाहिँ के अरे डरले यिनीहरूले विदेशमा पैसा राखेका हुन्छन्।
हजुर।
धेरै जसोको स्विजरल्यान्डमा पैसा राख्छन्। अहिले त मैले सुन्दैछु भर्जिन आइल्यान्ड अमेरिकामा, त्यो अमेरिकाको तलतिर चाहिँ के अरे एउटा चाहिँ आइल्यान्ड टापुहरू छ, त्यहाँ भर्जिन आइल्यान्ड भनेको छ, तिनीहरू गएर टापु पनि किनेका छन् भन्ने खालका कुराहरू पनि आइरहेछ नेपालका राजनैतिक नेताहरू कसैले यस्तो छ।
ए हजुर हजुर। ए
त्यसले गर्दा भिम उपाध्यायले 4 करोड 63 लाख कति कति भन्नुभयो, 4 करोड 22 लाख 34 हजार, यो कतै कम भयो कि 40 करोडभन्दा बेसी खाएको छ कि अझ बेसी खाएको छ कि भन्ने मलाई आशंका छ। आशंका मात्र हो मेरो, यो आरोप चाहिँ होइन।
हजुर। जस्तो नि सर, उहाँहरू यो भ्रष्टाचार गरेको पैसा विदेशमा गइसके पछाडि स्रोत खोज्दैन सर, त्यो स्रोत खोज्दैन, कहाँबाट कमाएर राख्न ल्यायो भनेर विदेशी ब्याङ्कहरूले।
विदेशमा त्यस्तो छैन, खास गरेर स्विस ब्याङ्कमा चाहिँ त्यस्तो छैन रे।
त्यही त सर, अहिले जो भिम उपाध्याय भ्रष्टाचारको आरोप उहाँलाई लाग्यो, जस्तो केही समय अगाडि मेयर हर्क साम्पाङले काम गर्दै गर्दा पानी ल्याउँदै गर्दा विरोध गर्नुभएको थियो उहाँहरूले, विशेष गरी कोकाबाट पानी ल्याउँदै गएर विरोध गर्नुभएको थियो। अहिले त भन्नेले के पनि भन्न थाल्यो भने मेयर हर्क साम्पाङले त पानी ल्याएर खुवाए, तर भिम उपाध्याय जस्ता कतिपय कति व्यक्तिहरूले त मेलम्चीको पानी ल्याउने पैसा नै खाए, त्यस कारणले गर्दा मेलम्चीको पानी 30 वर्षदेखि पनि काठमाडौँमा आएन भनेर पनि भनिरहेछन् कि सर एकातिर।
होइन, कस्तो छ भन्दाखेरि नेपालमा आजसम्म मैले राज्य सत्तालाई हेरेँ कि संसारको कुनै पनि राजनेता, कुनै पनि चाहे त्यो प्रजातान्त्रिक नेता होस्, प्रजातान्त्रिक प्रक्रियाबाट चुनिने राष्ट्रपति होस्, प्रधानमन्त्री होस्, या त चाहिँ के अरे हिजोको दिनमा राजा भएर राजा खलक भएको, त्यो सबै जनताले पाल्नुपर्ने।
हजुर।
तिनीहरू त साह्रै ठुलो राजा, साह्रै ठुलो प्रधानमन्त्री, साह्रै ठुलो सचिव भन्ने जस्तो लाग्थ्यो कि। यी सबै त देश र जनता चुस्ने जुकाहरू छन् क्या। अब त्यस विषयमा अब यो मेलम्ची खानेपानी भनेको सबैभन्दा खानेपानी भन्ने कुरा चाहिँ सबैभन्दा मान्छेको लाइफ लाइनको कुरा हो। खानेपानी चिजमै भ्रष्टाचार गरिदिने भनेपछि त्यो मानव अपराधी हुन्। यो भ्रष्टाचारी मात्र होइन, यो जुन 18 जना चाहिँ के अरे 3 जना सचिवसहित यो 1 अरब 63 करोड भ्रष्टाचार गर्ने म अहिले अघि शङ्का व्यक्त गरिसकेको छु।
हजुर। हजुर।
यसमा अझ धेरै 1 अरब 63 करोड चाहिँ को विकास भयो होला, बाँकी चाहिँ के अरे यिनीहरूले भ्रष्टाचार गरेको हुन सक्छ, यो मेरो अनुमान हो।
ए हजुर।
भनेपछि खानेपानी जस्तो मान्छेको लाइफ लाइनमा भ्रष्टाचार गर्ने भने यिनीहरू त मानव अपराधीहरू हुन् है। र 1990मै देखि सुरु भएको यो चाहिँ प्रोजेक्ट हो होइन। नयाँ परिवेशमा चाहिँ पञ्चायती व्यवस्था ढल्ने बित्तिकै अन्तरिम सरकारका प्रमुख कृष्ण प्रसाद भट्टराईले सायद उद्घाटन गरे हो कि उसको मुखबाट सुनिएको, पानी यसति आउँछ कि यति आउँछ कि काठमाडौँको चाहिँ के अरे सडक पनि चाहिँ पखाल्न मिल्छ भनेर भन्थे। 10 वर्षमा आउने भन्ने कुरा गरेको थियो, तर 10 वर्षमा नभएर यो 24 वर्षमा पनि 30 वर्ष होइन मा पनि आएन भने चाहिँ के कारणले आएन त भन्दाखेरि बिल बनाऊ, यो बनाऊ, त्यो बनाऊ भने भ्रष्टाचार गर्दै गरेको चाहिँ के अरे अवस्था रहेछ।
30 वर्ष लगभग बिचमा यसरी घुसपेस भएपछि पानी नआएको रहेछ भन्ने बुझ्यो जनताले।
त्यसैले त्यही त यो भ्रष्टाचार मात्र गरिरहे, त्यहाँ विकास गरिरहेनन् क्या। अब बल्ल तल्ल पानी दिन लागेको थियो, त्यही बेलामा कसरी चाहिँ के अरे त्यो मुहान कसरी बनाए कि बाढी चाहिँ के अरे त्यो मेलम्चीको मुहानमा बनाइएको चाहिँ ड्याममा चाहिँ पसेर फेरि चाहिँ बर्बाद भयो। यहाँ अर्को कुरा के छ भन्दाखेरि पानीका भूमाफियाहरू खानेपानीसँग मिलेका छन्। उपत्यका खानेपानी लिमिटेडसँग मिलेर यहाँ पानीको हाहाकार गरेर यहाँ चाहिँ महिना वर्ष के अरे महिनामा करोडौँका चाहिँ के अरे यहाँ चाहिँ के अरे घोटालाहरू हुन्छन् होइन। त्यसले गर्दाखेरि यो सबैभन्दा नराम्रो भ्रष्टाचार, खानेपानीमा भ्रष्टाचार, स्वास्थ्यमा भ्रष्टाचार। जस्तो कोरोना लाग्ने बित्तिकै सबैभन्दा चीनले चाहिँ के अरे ठुलो योगदान दिएको थियो नेपाललाई। त्यो चीनले सुरुमा दिएको औषधि र उपकरणलाई ओम्नी ग्रुपमा मिसाएर एमाले सरकारले, केपी ओली सरकारले भ्रष्टाचार गरिदिए। स्वास्थ्य र स्वास्थ्य सामग्री, औषधि सामग्री र खानेपानीमा जस्तो भ्रष्टाचार गर्नेहरूलाई कानुनमा छैन। यद्यपि म मानव अधिकारवादी हो, यस्ता व्यक्तिलाई फाँसीसम्म हुनुपर्छ भन्ने म माग गर्न सक्छु।
हजुर।
यद्यपि नेपालको कानुनले के अरे अहिले फाँसीको व्यवस्था छैन, मानव अधिकारवादीको हैसियतले म फाँसीको चाहिँ के अरे विपक्षमै छु, तर पनि कानुनको अभावमा, कठोरताको अभावमा यी भ्रष्टाचार मौलाइराखेका छ। भनेपछि यो भ्रष्टाचार नियन्त्रणको लागि हाम्रो छिमेकी राष्ट्र चीनको जस्तै होइन फाँसीको सजाय उपयुक्त हुने पनि देखिन्छ क्या होइन।
जस्तो नि सर यहाँ, हजुर हजुर, जस्तो यहाँको कुरा काटे, जस्तो तपाईँ त अधिवक्ता पनि हुनुहुन्छ, जस्तो उहाँलाई जुन प्रकारको आरोपहरू लाग्यो नि सर, अब जुन जति रकमको बिगो फिर्तासहित सरकारले कायम पनि बिगो पनि कायम गरेको छ फिर्ताको लागि, जस्तो यो जुन आरोपहरू लाग्यो पुष्टि हुने नहुने के हुन्छ सर यस्तो केसहरूमा प्रमाणहरू कसरी जुटाउला?
त्यसले गर्दा अब यो त अदालतमा पुगिसकेको केस हो। अदालतमा पुगिसकेको केसमा हामी प्राय हामीले चर्चा नगर्नु, यसबाट चाहिँ अदालती प्रक्रियालाई चाहिँ के अरे हस्तक्षेप गरेको भन्ने चाहिँ बुझिन्छ। तर चाहिँ ओभरअल हामीले छलफल गर्दाखेरि चाहिँ के अरे त्यो अदालती प्रक्रियालाई प्रभावित नहुने गरी बोल्न मिल्यो, किनकि यो लोकतन्त्र गणतन्त्र हो। भनेपछि अब टेन्टेटिभ कुरा के हो भन्दाखेरि बिगो जुन माग गरिएको छ, बिगो बमोजिमको
हजुर,
रकम असुल गर्ने र त्यति बराबरकै जरिमाना गर्ने चाहिँ परिपाटी रहिआएको छ, हैन?
यदि पुष्टि भएको खण्डमा।
पुष्टि भएको खण्डमा, प्रमाणित भएको खण्डमा है। अब कतिपय भ्रष्टाचारका कुराहरू का मुद्दाहरू कतिपयले सफाइ पाएका छन्। न्यायालय धेरै उदार निष्पक्ष हुन्छ भन्ने कुरा हाम्रो मान्यता छ। त्यो मान्यतालाई अक्षुण्ण राख्नलाई सम्मानित अदालतले स्वयं त्यहाँका माननीय न्यायाधीशहरूले गम्भीर भएर सोध्ने कुरा हो, त्यसमा हामीले भनिरहनु परेन।
हजुर।
सम्मानित अदालतको जो आउने भर्डिक्ट हो, फैसला हो, त्यसमा चाहिँ औँली उठाउने खालको हुनुहुन्न, आरोप लाग्ने खालको हुनुहुन्न र त्यो न्यायको गरिमासहित छर्लङ्गसँगले चाहिँ अगाडि जानुपर्ने हुन्छ।
हजुर।
कतिपय भ्रष्टाचारका मुद्दाहरूमा प्रमाणका अभावहरू हुन्छन्, प्रमाण राखेर भ्रष्टाचार गरिएको हुँदैन, हैन? त्यसैले यो देशको दुर्भाग्य नै भ्रष्टाचार हो। भ्रष्टाचार हरेक कुरामा छ। बालुवाटारको प्रधानमन्त्रीको निवासमा वार्षिक कति करोडको चाहिँ के अरे पानी, त्यो पनि स्विजरल्यान्डबाट मगाएर खाइन्छ, जबकि यो देशमा नेपालीहरूले शुद्ध खान पाएको छैनन्। प्रधानमन्त्री हुने बित्तिकै स्विजरल्यान्डबाट पानी मगाएर खाने, हिजो बाल्यकालमा के खाथिस् अनि तेरो बाबुबाजेले के खाथिस् भनेर नेपाली जनताले प्रश्न गर्नु पर्छ, हैन?
हजुर।
तपाईले म कसलाई इङ्गित गरिराखेको छु, है? यस्तो यस्तो प्रवृत्तिहरू छन्। यी प्रवृत्तिहरू, यी भ्रष्टाचारका प्रवृत्तिहरूलाई तपाई सञ्चारकर्मीले यति नङ्गाउनुहोस् कि, यति नङ्गाउनुहोस् कि त्यसले समाजमा चाहिँ मुख देखाउन नसकोस्।
हजुर, जस्तो छ नि, जस्तो जो भिम उपाध्यायज्यूकै कुरालाई हामी लियौँ अहिले, जस्तो उहाँले चाहिँ भ्रष्टाचारको विरुद्धमा चाहिँ आवाज उठाइराख्ने, अरूको बारेमा चाहिँ स्ट्याटस लेखिराख्ने, यसले यति भ्रष्टाचार गर्यो, यस्तो भ्रष्टाचारी भनेर लेखिराख्ने, तर उहाँले नै आफ्नै नाम आउँदाखेरि चाहिँ उहाँले स्ट्याटस लेख्नु भएन कि यो एउटा विडम्बना पनि हो सर एक प्रकारले, होइन?
रमाइलो।
यो के हो, मानव उहाँको 4 घन्टा अगाडि मात्रै उहाँले एउटा स्ट्याटस लेख्नु भएको रहेछ र ठ्याक्कै त्यसको 4 घन्टा पछाडि उहाँको न्युज आयो। के भन्नुहुन्छ सर, यो लाजमर्दो भएन सर अलि?
लाजमर्द भन्दाखेरि पनि अब भिम उपाध्यायको हकमा र उहाँले बोल्दै आएको हकमा भ्रष्टाचारको विरोध गर्दै थियो भने पनि त्यो भ्रष्टाचारको विरोध गर्नु राम्रो कुरा हो। म पनि बारम्बार भ्रष्टाचारको विरोधै गर्छु है त, होइन?
तर आफै त आफै मुसिँदा त लाजमर्दो भयो नि सर।
भनेपछि उहाँले पनि भ्रष्टाचार गरेको रहेछ, होइन भन्ने चाहिँ त देखियो अहिले आरोपमा, आरोप लाग्यो।
आरोप त लाग्यो हो।
अब भोलि के भन्छ ठहर हुने नहुने त्यो अलग विषय हो, अलग पाटो हो। तर जहाँसम्म उहाँले अरूको भ्रष्टाचारको भण्डाफोर गर्दै आउनुभयो भने त्यो राम्रो कुरा हो, त्यो राम्रो पक्ष हो, होइन? एउटा कुरा। दोस्रो कुरा, उहाँलाई भ्रष्टाचारको आरोप लाग्यो, त्यो भनेको कन्ट्रोभर्सी उसको नेचर आयो। तर सबैभन्दा ठुलो कुरा चाहिँ के छ भन्दाखेरि यहाँ जो जसले भ्रष्टाचार गरेका छन् नि, उनीहरू चुप लागेर कुन दुलोमा लागेका छ, संसारको कुन देशमा भागिसकेका छन् उनीहरू, होइन? चुपचाप लागेका छन्, होइन? र सेवानिवृत्त नेपाल सरकारका कर्मचारी जो हिजो सेवामा थिए उनीहरू सेवानिवृत्त भइसकेपछि देश र जनताको विषयमा बोल्नु राम्रो कुरा हो, होइन?
हजुर।
नबोल्नु नराम्रो कुरा हो भनौँ न। र भिम उपाध्यायजीको ले जुन जुन कुरा उठाउनुहुन्छ ती सबै कुरा ठिकै हो, तर एउटा कुरा उहाँले हिन्दू राष्ट्र लाद्ने क्रममा गैर हिन्दूमाथिको आरोप, त्यही हिसाब किताबले पपुलर जनश्रमदानको श्रमका नायक भएर के अरे पानी ल्याउँदै गरेको हर्क साङपाङको पनि विरोध गर्न पुगेको चाहिँ के अरे के भन्छ हाम्रा के अरे हर्क साङपाङको विरोध गर्नु भनेको भिम उपाध्यायको नस्लीय चरित्र हो क्या, नस्लवादी हुन् क्या, अर्थात् ब्राह्मणवादी सोच हो क्या, होइन?
हजुर।
त्यो र हिन्दू धर्म कट्टरपन्थी चिज हो र कोही पनि कट्टरपन्थी हुनु हुँदैन। अर्थात् कट्टरपन्थी आफ्नो धर्म र आफ्नो आस्थाप्रति कट्टर हुनु हो, तर त्यो धर्म र आस्थालाई लिएर अर्को समुदायलाई प्रहार गर्ने जुन काम हो नि त्यो निकृष्ट काम हुन्छ। किन भने यो देश बहुजातीय देश हो। बहुजातीय देश भइसकेपछि प्रत्येक जात जातिलाई, प्रत्येक जातिले अर्को जातिलाई सम्मान गर्नु पर्यो। बहुभाषिक देश हो यो। प्रत्येक आफ्नो भाषा जस्तै अरूको भाषा पनि हो भने सम्मान गर्नु पर्यो। संस्कृति र धर्मको कुरा आयो। बहुधार्मिक देश संविधानमा लेखेको छ र नेपालमा हैन 10वटा भन्दा बेसी धर्म मानिन्छन् भनेपछि एक धर्मले अर्को धर्मलाई सम्मान गर्नुपर्ने कुरा हो। त्यो कुरा चाहिँ नेपालीले आफ्नो जीवनको चाहिँ के अरे पद्धति बनाउनुपर्छ, जीवनको विशेषता दिनचर्या बनाउनुपर्छ भन्ने नै हाम्रो सामाजिक परम्पराबाट रहिआएको, हाम्रो सामाजिक संरचनामा आजसम्म एकता रहिआएको समयमा यी श्रीनिवास आचार्य जस्तै भिम उपाध्याय पनि अगाडि आएर आफू कट्टरपन्थी हिन्दू भएर अरू समुदायलाई खास गरेर धरानको मेयर लगायतका आदिवासी समूहमाथि जाई लाग्ने जुन
हजुर। श्रीनिवास दुष्प्रयास भनौँ सर यसलाई।
उसको दुष्प्रयास हो भिम उपाध्यायको, यो चाहिँ म खण्डन गर्छु।
हजुर।
अन्य चाहिँ उहाँले बोल्न पाउने गणतान्त्रिक हकलाई सम्मान गर्छु हैन। उहाँले भ्रष्टाचारको विरोध गरेका थियो भने त्यसलाई पनि सम्मान गर्नु पर्यो।
तर आफै भ्रष्टाचारको आरोपमा मुसिँदा चाहिँ
र अब आफूमाथि भ्रष्टाचारको आरोप लाग्यो भने ऊ साँच्चै नै भ्रष्टाचार विरोधी हो भने उहाँले त्यो मुद्दामा भ्रष्टाचारीहरूलाई यो भ्रष्टाचारीहरूले सप्रमाण उहाँले अदालतलाई दिएर यो देशको भ्रष्टाचार उन्मूलनमा उसले ठोस योगदान पुर्याउनुपर्छ भिम उपाध्यायले, र यसैमा उहाँका पाप कटनी हुन्छ भनेर म भन्न चाहन्छु, सुझाव दिन चाहन्छु।
पेस गर्नु पर्यो। हजुर हजुर। सर, यतिखेर जुन प्रकारको आरोपहरू उहाँहरूलाई लागेको छ, जुन अब मेलम्ची खानेपानी परियोजनाको विषयमा घटनामा, जस्तो यो अब मुद्दा विचाराधीन छ, कति समयभित्र अदालतले यो क्लियर गर्नुपर्छ सर? यो के छ त्यस्तो दिन, समय, अवधि?
प्रोसेस अदालत अख्तियार दुरुपयोग अनुसन्धान आयोगले फाइल बुझाइसकेको छ, अभियोग लगाइसकेको छ।
हजुर।
अब अभियोग सँगसँगै अभियुक्तहरू थुनामा थिए कि थिएनन्, होइन? थिए भने उनीहरूको बयान सुरु भयो, होइन?
हजुर हजुर।
अख्तियार दुरुपयोग अनुसन्धान आयोग भनेको अधिकार प्राप्त अधिकारी हो, अनुसन्धानको अधिकारी। त्यो क्रममा त्यहाँ बयान बकपत्रहरू भए, होइन?
हजुर।
भनेपछि जब त्यो अभियोग चाहिँ सम्मानित अदालतमा पुगिसकेपछि त्यहाँ फेरि अदालती प्रयोग के भन्छ प्रोसेस प्रक्रिया सुरु हुन्छ। त्यसको लागि सबैभन्दा पहिले प्रतिवादीहरूको बयान हुन्छ, बकपत्र हुन्छ, होइन?
हजुर।
बयान हुन्छ। बयान सकिसकेपछि ती प्रतिवादीहरूमाथि कुन प्रक्रियाबाट मुद्दा चलाउने हो, उहाँहरूलाई थुनेर पूर्वपक्षमै राखेर मुद्दा चलाउने कि उहाँहरूलाई धन जमानी धरौटी तारिकमा छोड्ने कि साधारण तारिकमा छोड्ने भन्ने कुरा बृहत थुनछेकको परिवेशमा पूर्वपक्ष कसरी गर्ने भन्ने प्रसङ्गमा चाहिँ त्यहाँ बहस हुन्छ सुरुमा। त्यसपछि अदालतबाट पहिलो आदेश हुन्छ निज प्रतिवादीहरूलाई, हैन, यो प्रमाणको आधारमा दोषी होइन भन्ने नदेखिएको कारणले पूर्वपक्षको लागि थुनामा राख्ने वा धरौटी तारिकमा राख्ने भन्ने आदेश हुन्छ।
हजुर।
त्यसपछि त्यो प्रोसेस गरिसकेपछि वादीको र प्रतिवादीका साक्षीहरू बुझ्ने क्रम हुन्छ। त्यो समयमा आउँदाखेरि चाहिँ के अरे कुनै विशेषज्ञको राय बुझ्नुपर्ने हुन्छ, लेखेर पठाउनु पर्ने हुन्छ भने विशेषज्ञका रायहरू पनि बुझ्नुपर्ने हुन्छ।
हजुर। हजुर।
त्यसपछि ती प्रक्रियाहरू पुरा भइसकेपछि अदालतमा फाइनल हियरिङको लागि, हैन, बहस हुन्छ। सरकारवादीको तर्फबाट सरकारी वकिलले यति यति कारण यो प्रमाणका आधारमा, यो कानुनका आधारमा चाहिँ के अरे उनीहरू दोषी भयो र यति सजाय हुनु पर्यो, अभियोगमा बमोजिम माग दाबी बमोजिमको सजाय हुनु पर्यो भन्ने कुरा सरकारवादी सरकारको तर्फबाट उपस्थित सरकारी वकिलहरूले गर्छन् भने प्रतिवादीहरूलाई प्रतिरक्षा गर्ने अधिकार हुन्छ। सक्षम प्रतिवादीहरूले आफैले पनि बहस गर्न सक्छन्, आफ्नो मुद्दा आफैले गर्न सकिन्छ, त्यहाँ वकिलै चाहिँ दिन्छ।
हजुर। त्यो कानुनले दिन्छ सर आफै बस गर्ने?
एकदम प्रतिरक्षा गर्ने अधिकार मानव अधिकार मौलिक अधिकारमा पर्छ। त्यसपछि अनि वकिलहरू चाहिँ आउँछन्, धुरन्धर वकिलहरू छन् यहाँ होइन, त्यो विषयमा वकिल मार्फत पनि बहस गराउँछन् र अन्तमा न्यायालयले फैसला गर्ने हो, प्रोसेस यही हो भनेपछि 3 वर्षदेखि 4 वर्षको बिचमा मुद्दाहरू छिनिएका छन्।
हजुर।
हिजोको दिनमा न्यायालयमा कम न्यायाधीशको कारणले विविध कारणले मुद्दाहरू पेन्डिङ हुँदै हुँदै गएको हुनाले अहिले सायद विशेष अदालतमा नेपाल सरकारले इजलास बढाएको छ क्यारे।
ए हजुर।
पहिले दुईटा मात्र थियो र त्यो पनि टाइममा न्यायाधीश नियुक्ति नगर्दाखेरि कति समय त एउटा मात्र इजलास चल्यो। आज जहाँसम्म मलाई लाग्छ 3टा इजलास चलिराखे जस्तो लाग्छ मलाई। त्यसो हुँदाखेरि मुद्दाहरू फटाफट छिनिन्छन्। सरदर लामो र बिग भोल्युम भएको मुद्दामा 2 दिनसम्म पनि बहस गर्ने गर्छन्, बहस चल्ने हुन्छ होइन।
हजुर।
त्यसपछि अनि न्यायालय गर्ने गर्छ होइन। अब वकिलको सङ्ख्या पनि धेरैले धेरै राख्ने गर्छन् होइन। त्यस हिसाब किताबले अब 2 देखि 2.5 वर्ष अर्थात् 2 देखि 3 वर्षभित्र अब भई भ्रष्टाचारका मुद्दाहरू फैसला हुन्छन् भन्ने जस्तो लाग्छ मलाई।
हजुर।
यद्यपि म विशेष अदालतका कर्मचारीकै रजिस्ट्रारको हैसियत जस्तो कुरा भयो होइन, तर मेरो अनुमानका कुरा तपाईँले सोधिहाल्नु म कहिलेसम्म हुन्छ भन्ने कुरामा टेन्टेटिभ अब यहाँ 5 वर्ष 6 वर्षसम्म पनि मुद्दा चाहिँ छिनिएका थिएनन् पहिले होइन। अहिले ट्रेन्ड अलिक चेन्ज भएको छ भन्ने मैले सुनेको छु है।
हजुर।
कुरा त्यही हो मित्र।
हजुर सर, हामी अन्तिममा छौँ। अन्तिममा केही छ सर यो विषयमा सुझाव सल्लाह कसैलाई?
यो देशबाट भ्रष्टाचार उन्मूलन हुनु पर्यो। भ्रष्टाचारीहरूले जो यो देशमा आजसम्म लुटेका छन्, हिजोका राजादेखि होइन, हिजोका प्रधानमन्त्रीहरूदेखि लिएर यी जो जसले भ्रष्टाचार गरेका छन्, यिनीहरूले आफ्नो स्वविवेकले आफूले गरेको भ्रष्टाचारबाट पाप मुक्त हुन चाहन्छन् भने यो देश आफूले गरेको भ्रष्टाचारका बिगोहरू सरकारलाई बुझाइदिए यो देश आर्थिक रूपले सम्पन्न हुने थियो भन्ने मैले तर्क पहिले पनि भन्दै आएको हो र यस सिलसिलामा पनि त्यही भन्छु म।
हजुर।
अब जस्तो हो यहाँ त जहीँ पनि चाहिँ भ्रष्टाचारै भ्रष्टाचार छ क्या। यो भ्रष्टाचार कसरी उन्मूलन गर्ने, कसरी निर्मूल गर्ने, कसरी जिरोमा झार्ने, यो कुरामा सशक्त रूपले नेपाली जनता सडकमा आउनु पर्यो क्या होइन। तपाईँहरू जस्तो सञ्चारकर्मीले उजागर गर्नु पर्यो यो कुरा क्या।
हजुर।
ल यति हो मेरो, हस्, धन्यवाद।
ल हस् त सर, धन्यवाद समयको लागि। हजुर।